सरकारले बिहिबार संविधान दिवसको सन्दर्भमा आयोजना गरेको कन्सर्टको तयारीका लागि भन्दै दरबारमार्ग क्षेत्रमा सडक ठप्प पारेको छ। त्यहाँ नेसनल डे कन्सर्टका लागि स्टेज बनाउने काम तीव्र रूपमा चलिरहेको छ। स्टेज निर्माणको काम भइरहेका बेला ट्राफिक प्रहरीले सो क्षेत्रमा सवारी आवागमनमा रोक लगायो। यसले काठमाडौँ अत्यन्तै अस्तव्यस्त बन्यो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार केशरमहल चोकबाट नारायणहिटीको दक्षिण गेटतर्फ जाने सवारी साधनलाई जमलतर्फ, जयनेपाल चोकबाट दक्षिण गेटतर्फ आउने सवारी साधनलाई कृष्ण पाउरोटीतर्फ र महेन्द्र शालिग चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनलाई घण्टाघरतर्फ डाइभर्सन गरिएको छ। यसरी दरबारमार्ग क्षेत्र सडक आवागमनमा बन्द गरेसँगै आसपासका क्षेत्रमा अत्यन्तै ठूलो जाम देखिएको छ। सरकारले संविधान दिवसका दिन बिहान मूल समारोह सैनिक मञ्च टुडीखेलमा गर्ने र दिउँसो 4 बजे नारायणहिटी दरबार अगाडिको सडकमा साङ्गीतिक कार्यक्रम गर्ने जनाएको छ।
ल।